नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। आफूलाई सरकारबाट हटाउन सजिलो नभएको प्रधानमन्त्री प्रचण्डको तर्क। सरकारको नेतृत्व लिएदेखि नै हटाउन खोजे पनि आफूसँग जादुमय नम्बर रहेकाले त्यो सम्भव हुन नदिएको दावी। दलहरूबीच भएको समझदारीलाई इमान्दारीपूर्वक कार्यान्वयनमा लैजाने प्रतिबद्धता। आगामी आर्थिक वर्षको बजेटका कारण सत्ता साझेदार दलबीच समस्या नहुने सञ्चार मन्त्री रेखा शर्माको भनाई। बजेटप्रति व्यक्त गुनासा एवं त्यसमा भएका त्रुटिलाई सम्भव भएसम्म सुधार गरेर जाने प्रयत्न भइरहेको जिकिर। अबको लक्ष्य मिसन 2084 नै भएको महिला बालबालिका मन्त्री भगवती चौधरीको दावी। विकासको सपना बोक्ने पार्टी एमाले नै भएको दावी। पार्टीभित्र कसैलाई पनि निषेध गर्ने गरी जान नहुने भन्दै पार्टीभित्रको आन्तरिक समस्या बसेर समाधान गर्नुपर्ने उल्लेख। बजेटमाथिको छलफलका क्रममा सत्ता पक्षकै सांसदहरूको पनि असन्तुष्टिका बीच कोशी प्रदेशको आर्थिक वर्ष 2081-82 को बजेट पारित। सर्वोच्च अदालतमा आइतबारदेखि कोशी सरकारको वैधानिकता सम्बन्धी मुद्दामा सुनवाई हुँदै। दुग्ध किसानको बक्यौता भुक्तानी गर्न प्रयास गरिरहेको नेपाल डेरी एसोसिएसनको भनाई। चैत मसान्तसम्मको भुक्तानी लगभग सबैले गरिसकेको र 2-4 जना बाँकी सदस्यको पनि चाँडै भुक्तानी हुने प्रतिबद्धता आएको उल्लेख। बृहत नागरिक आन्दोलनद्वारा चुरे संरक्षण पदयात्रा टोलीका मागहरूप्रति ऐक्यबद्धता जाहेर। धरनारत टोलीसँग अविलम्ब वार्ता गर्न र चुरे संरक्षणका ठोस तथा प्रभावकारी कार्यक्रमहरू अविलम्ब अगाडि बढाउन माग। महाकाली नदीमा नुहाउने क्रममा डुबेर बैतडीकी बालिका शिवनाथ गाउँपालिका 1 श्वालाकी 15 वर्षीय रजनी चाडको मृत्यु। बेपत्ता अर्की एकजना बालिका 12 वर्षीय अस्मिता चाडको खोजी जारी। पर्सा प्रहरीद्वारा भारतबाट अवैध ढंगले भित्र्याएको 10 लाख रुपैयाँ मूल्य पर्ने 50 किलोग्रामका 712 बोरा युरिया मल बरामद। 62 वर्षीय ज्ञानबहादुर महतो पक्राउ। जंगली हात्तीको दारासहित 3 जना पनि पक्राउ। मनसुन सुरु भएसँगै प्राकृतिक प्रकोप तथा हुन सक्ने विपदजन्य घटना र अवस्थाको व्यवस्थापन गर्न जिल्ला स्थित सुरक्षाकर्मीले आपतकालीन विपद प्रतिकार्यको तयारी थाले। पाँचखालमा रहेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 15 गढ हेडक्वार्टरले उदाटोलीका लागि बनेपा नजिकमा अस्थायी बेस राख्यो। मनसुन सुरु भएसँगै सिन्धुपाल्चोकबाट काठमाडौँ ल्याइएको मेलम्ची खानेपानी जुनसुकै बेला बन्द हुन सक्ने, वर्षात धेरै भएर बाढी आउने अवस्थामा बन्द हुने कार्यकारी निर्देशक रत्न लामिछानेको भनाई। 24 घण्टा निगरानी हुँदै। आन्तरिक तथा बाह्य पर्यटनको एकमात्र उपयुक्त आकर्षण पर्यटकीय गन्तव्यका रूपमा रहेको रारा तालसम्म पुग्ने नागम गमगढी सडक स्तरोन्नति गर्न 15 दिनसम्म सडक बन्द हुने। सप्तरी राजबिरा सखडा र सखडा नेउर सडकमा आवागमनमा समस्या हुने भएकाले 5 दिनभित्र मर्मत गरिने। नेपालमा मोबाइल फोन आयात वृद्धि। चालु आर्थिक वर्षको पछिल्लो 11 महिनामा 26 अर्ब 33 करोड भन्सार मूल्यका 17,10,000 थान मोबाइल नेपाली बजारमा भित्रिएको भन्सार विभागको तथ्याङ्क। एमडीएमएस प्रणाली कार्यान्वयन नहुँदा भन्सार छली बढेको व्यवसायीहरूको गुनासो। लघुवित्त तथा ब्याङ्कहरूले लिने गरेको मनोमानी ब्याज फिर्ता हुनुपर्ने आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहको माग। यो स्थितिलाई बदल्न ब्याङ्क मालिकहरूले ब्याङ्कबाट ऋण लिन नपाउने व्यवस्था गर्नुपर्ने सुझाव। आईसीसी T20 विश्वकप क्रिकेटमा आज भारत र बंगलादेश खेल्दै। खेल राति 8:15 बजे वेस्ट इन्डिजको नर्थ साउन्डमा सुरु हुँदै। समूह 1मा अस्ट्रेलिया र भारतको समान 2 अङ्क भए पनि रन रेटका आधारमा अस्ट्रेलिया शीर्ष स्थानमा। र परमाणु शक्ति सम्पन्न अमेरिकी लडाकु पानी जहाज दक्षिणी कोरियाको बुसान सहर पुग्यो। रेड क्रसको अन्तर्राष्ट्रिय समितिले गाजामा रहेको आफ्नो कार्यालय नजिक भएको आक्रमणमा कार्यालय परिसरमा शरण लिइरहेका 22 जनाको ज्यान गयो, अन्य 45 जना घाइते। अहिलेसम्मका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिन अहिलेलाई यति नै। हामी भोलि फेरि टप 15 समाचारका साथ उपस्थित हुने नै छौँ। देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।